सञ्चालनमा आएको एक महिनामै विराटनगर जुटमिल पुनः संकटमा देखिएको छ। जुटमिलले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बाँकी बक्यौता ४१ लाख बढी छ। यो बाहेक मजदुरलाई दिनुपर्ने ज्यालाको भार थपिएको छ।
आन्तरिक यहाँभित्रका दैनिक हाजिरामा काम गरिरहेका लेबर मजदुरहरूलाई पेमेन्ट गर्ने एकदमै जटिल समस्या छ हैन। अनि हामीले 33 केभीए तत्काल जोड्नुपर्ने छ। त्यो जोड्नलाई आवश्यक पर्ने पुँजीको जरुरी छ। लगायत अन्य अन्य जे होस् चाहिँ मेन कुरा भनेकै अहिलेलाई हामीलाई चालु पुँजीको आवश्यकता छ तत्काललाई।
जुटमिलमा १ सय १० मजदुर कार्यरत छन्। जुटमिल सञ्चालनमा आएपछि उत्साहित मजदुरहरू आर्थिक अवस्थाकै कारण चिन्तित देखिन थालेका छन्।
यो सञ्चालन भएकोले गर्दा धेरै खुसी पनि लागेको छन्। यो एरियालाई पनि राम्रो यसको म्यासेज गएको छन् कि यसरी मिल विराटनगर जुटमिल चलेको देख्दाखेरि धेरैको मनसायहरू धेरै बढेका छन्। बाहिर पलायन हुने केटाहरू पनि यसमा कार्यरत भएको छन्। कतिजना साथीहरू दुई पैसा आर्जन छ, घरको छेउको कुरो हो, मान्छेले बाहिरको काम छोडेर पनि घरको कामलाई पक्रिरहेछन्। यही त अपेक्षा राख्छु कि यो सदाभर चलोस्। सरकारलाई पनि हामी यो भन्न चाहन्छौँ कि यो मिल चाँडोभन्दा चाँडो यसलाई सुचारू गर्नमा तत्पर रहोस् सरकार पनि भन्ने हाम्रो चाहना छ।
पर्याप्त बजेट नभएकै कारण जुटमिलले ३३ केभीए प्रसारण लाइन विद्युत जडान गर्न सकेको छैन। जुटमिलले बोरा उत्पादन गर्न अझै केही समय लाग्ने जनाएको छ।
सफ्टनर चलाएको एक महिना पछाडि मात्रै हामी निरन्तर रूपमा चलेर गयो भने बोरासम्म पुग्न सक्छौँ। यसको मतलब अन्तिम उत्पादन बोरासम्म पुग्न सक्छौँ। तर चाहिँ पाट पूर्जाको अभावका कारण हामी बोराभन्दा अगाडि स्पिनिङसम्म आइपुगेका छौँ। स्पिनिङ भनेको जहाँ हामी धागो बनाउने काम गर्छौँ, त्यो धागोसम्म बनाउन हामी सक्षम भएका छौँ।
जुटमिल भारतको औद्योगिक समूह विन्सम इन्टरनेसनलले लिजमा लिएर पुनः सञ्चालनमा ल्याएको हो। विनु तिमसिना, मोरङ।